ल साथीहरू, म अब उठ्दैछु। म अब उठेर भान्सातिर लाग्दैछु साथीहरू। ल यो मेरो भान्सा हो साथीहरू। र म चाहिँ अब खाना खान्छु। मम्मीले आमाले खाना पकाएर जानुभएको रहेछ। म चाहिँ अब खाना खान्छु। यो हो भात। यो हामी गरिब भए पनि साथीहरू, हाम्रो घरमा चामल चाहिँ राम्रो पाक्छ। यो चाहिँ तरकारी हो, यो चाहिँ दाल हो। मम्मीले तरकारी चाहिँ बनाउनु भएको छैन रहेछ साथीहरू, त्यसैले म अब तरकारी किन्न जान्छु। मलाई तरकारीहरू पनि बनाउन केही पनि आउँदैन, त्यसैले। घरको साँचो हो, लायन भएको। अब म यो साँचोले गेट खोलेर जान्छु बाहिर। म चाहिँ अहिले तरकारी किन्न जाँदैछु साथीहरू, होइन। यो अगाडिको पसल चाहिँ मेरो आन्टीको पसल त्यहीँ बसिरहेको रहेछ। मलाई देख्यो भने जो साथीहरू, म यहाँ चिप्स पसलमा आएको होइन, मसँग पैसै छैन रहेछ। अब अनलाइन गर्नलाई ब्यालेन्स पनि छैन रहेछ, डाटा पनि छैन रहेछ। म टेन्सन भइसक्यो यहाँ। अब म एकचोटि फ्री वर्ल्डलिङ्कको वाइफाई चलाउनु पऱ्यो साथीहरू। फ्री वर्ल्डलिङ्कमा कनेक्ट गरेर अनलाइनबाट तिर्दिनु पऱ्यो। यस्तो बिजोग छ मेरो जिन्दगी अहिले। पनि चल्छ कि चल्दैन? रिदिममा भने कसको वाइफाई हो? पनि चल्दैन रहेछ, पनि चल्दैन। के गर्ने यार अब? म घर फर्किँदैछु साथीहरू, मैले पैसा नलिकन आएछ यहाँ। चिप्स किन्ने भनेर आएको, पैसा नलिकन आएछ। फेरि घर फर्किँदैछु। मलाई यो बाटो यसरी हिँड्ने यस्तो डर लाग्छ। ऊ त्यहीँ अगाडि आन्टीको, ऊ त्यो अगाडि आन्टीको पार्लर छ। मेरो मम्मीको साथी हो। जहिले पनि मम्मी यो पार्लरमा गयो भने सोधिरहन्छ, छोरा के गरिरहेछ, के काम गरिरहेछ भनेर जहिले पनि सोधिरहन्छ। त्यही भएर मलाई यो बाटो हिँड्ने मलाई पनि त्यहीँ बसिरहेछ त्यो आन्टी होइन, त्यहीँ बसिरहेछ त्यो आन्टी। मलाई देख्यो भने केशव प्रमुख औडा लाग्छ। मलाई त्यो आन्टीले देख्यो भने मेरो बेइज्जत हुन्छ। मैले राम्रो काम पनि पाएको छैन,